किन त निस्किनुपर्छ। सन्दीप थुन्यो भने त आगो लाग्छ देशमा, अर्कै हुन्छ हेर्नु, कारागार पनि फुट्छन् हेर्नुहोस्। अब गृहमन्त्रीजी हुनुहुन्छ, सन्दीपको जस्तै एउटा केस भोगेर आउनु भएको छ उहाँले। उहाँलाई फसाइएकै कारणले आज हामी जनता जाग्नाले नै गृहमन्त्री बनाउन सफल भयौँ। उहाँले अहिलेसम्म देशलाई घाटा लगाउनु भएको छैन नि। अब उहाँले हिजोको आफ्नोलाई परेको वेदना र पीडा पनि बुझ्नु पर्यो ठाउँमा भएका बेलामा। र जसरी रविको लागि जनताले साथ दिएका थियौँ, किन हामी सन्दीपको लागि चाहिँ त्यसरी जनता जागेका छैनौँ? हामीले साथीभाइले हाम्रो खेलाडी भनेर भेट्न नपाउने, न्यायाधीश पनि आएर भेट्नुपर्छ यहाँ सन्दीपलाई। हेर्नुहोस्, प्रधानमन्त्री आएर भेट्नुपर्छ सन्दीपलाई। हिजो उनीहरूका देशको नाम राखिदिएको होइन सन्दीपले, शेरबहादुर देउवाको प्रचण्डको देशको नाम सन्दीपले भत्काइदिएको हो र यिनले भत्काएको होइन। यति दुःख गरेर एउटा देशको नाम राखिदिने खेलाडीलाई भेट्न नदिने हामी जनता आउँदाखेरि 20,000को हत्यारा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। प्रचण्डभन्दा ठुलो अपराध सन्दीपले गरेको छ त भन्नुहोस् त साथीहरू, गर्नुभएको छ त?
छैन, सन्दीप निर्दोष हो, फसाइएको हो।
अनि यस्तो व्यक्तिलाई चाहिँ
अदालती प्रक्रियामा रहेको मुद्दालाई प्रभावित बनाउने गरी तपाईँहरूले गतिविधि गर्न मिल्छ?
होइन होइन, त्यसो नभन्नुहोस्।
उनीहरूलाई चाहिँ अदालतै नराख्ने त
हरेक केसहरू धरोटीमा छुट्छन् के, धरोटीमा छुटिरहेको छ।
दिदीलाई
सन्दीपलाई चाहिँ किन छुट्याएको?
यस्तो हुन्छ।
सोधिरहेको छु मैले,
सन्दीपलाई पनि धरोटीमा छुटाउनु पर्थ्यो।
अदालत धुर्मु सुन्तलीहरू जसले रङ्गशाला एउटा युनिभर्सिटीमा आएर रङ्गशाला बनाउँदा सन्दीपको नाम बेचेर कति पैसा कमाए, सन्दीपको पसिना बेचेर कति पैसा कमाएको छ है। सन्दीपलाई त्यो कार्यक्रमहरूमा लगेर देखाएर विज्ञापन गरेर उनीहरूले पैसा कमाए। आज आउनुहोस् न, यहाँ चाहिँ यत्रो धरोहर क्रिकेटको खेलाडी चाहिँ जेलभित्र हालेर जिल्लै पछि क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला भनेर त्यसमाथि बढ्छ के बाँदर खेलाउने हो त्यहाँ है। अब हामीले बाँदर खेलाउन लागेको कतिवटा छन् क्रिकेट रङ्गशाला, नाटक रच्ने, खर्च गर्ने, जमिन सिद्ध्याउने, जताततै खेतीका जमिन सिद्ध्याउने, राम्रा खेलाडी जति जेलमा हाल्ने, विदेशी षड्यन्त्र अनुसार म्याच फिक्सिङ गरेर भनेर चाहिँ हामीले सहानुभूति दिन अनि एउटा हौसला
सन्दीपलाई चाहिँ किन भेट्न खोज्नु भयो तपाईँहरूले आज?
हामी छौँ भन्नलाई
दिन होइन, हामी छौँ नअत्ताल्यौ भन्नका लागि। अब सन्दीपलाई केही समय लम्ब्याए पनि यहाँ अझ ठुल्ठुला खुङ्खार अपराधीहरू यही काण्डले भेटिने चाहिँ अब हुँदैछन् के, जसो अरूको अनुसन्धान सुरु हुँदैछ होइन। अन्तिममा गएर अब देव खनाललाई अदालतले बोलाएको छ, देव खनालले पनि केही कुरा बाहिर ल्याउलान् होइन। अब केटीलाई पनि लानु पर्यो, सन्दीपलाई बेलामा छोडिहाल्यो भने त अब ती अपराधी त उम्किन्छन् नि त। त्यो कारणले केही समय आराम लिएर बस, हामी जनता छौँ, थुनिन दिँदैनौँ। अदालतको त आदेश त हामीले पनि पर्ख्यायो, तर अदालतको आदेश आउनुभन्दा अगाडि पो हामीले चाहिँ एउटा देशको हितमा प्रभाव पार्नको लागि होइन न्यायाधीशहरूलाई पनि यस्ता भइरहेका क्रियाकलापहरू यस्ता छन् है, तपाईँहरूले बुझ्नुपर्छ, कोठाभित्र हुनुहुन्छ, बाहिर जनताले बुझेका कुरा मिथ्या हुँदैनन्, जनताले पनि सत्य कुरा समेटेर ल्याउन सक्छन् भनेर हामीले दबाब दिएको यो है। दबाब दिएको न्यायाधीशको निर्णय त पर्खिनै पर्छ। त्योभन्दा पछाडि चाहिँ सन्दीपलाई जेलै हाल्ने काम चाहिँ न्यायाधीशले गर्नु भने हामी भन्छौँ आजसम्म सन्दीपको देश, सन्दीपले न्यायाधीशको देशलाई पनि घाटा लगाएको थिएन नि, न्यायाधीशको पनि त देशको नाम चलेको थियो नि, उहाँ यही देशको होला। कस्ता कस्ता खतरा चाहिँ अपराधीहरू अहिले ऊ संसद भएर टिका लाउन गए, संसद भवनभित्र पसे हो त्यो प्रचण्ड आज है 20,000को हत्यारा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ।
धरोटीमा छुट्छन्, धरोटीमा छुटिरहेछ।
प्रचण्डभन्दा ठुलो अपराध सन्दीपले गरेको छ त भन्नुहोस् त साथीहरू, गर्नुभएको छ त?
छैन, सन्दीप निर्दोष हो, फसाइएको हो।
अनि यस्तो व्यक्तिलाई चाहिँ
अदालती प्रक्रियामा रहेको मुद्दालाई प्रभावित बनाउने गरी तपाईँहरूले गतिविधि गर्न मिल्छ?
होइन होइन, त्यसो नभन्नुहोस्।
उनीहरूलाई चाहिँ अदालतै नराख्ने त
हरेक केसहरू धरोटीमा छुट्छन् के, धरोटीमा छुटिरहेछ।
दिदीलाई
सन्दीपलाई चाहिँ किन छुट्याएको?
यस्तो हुन्छ।
सोधिरहेको छु मैले।
सन्दीपलाई पनि धरोटीमा छुटाउनु पर्थ्यो।
अदालत त्यो भएको कारणले हामी त अदालतका शत्रु होइन, प्रहरीका शत्रु होइन, कारागारका शत्रु होइन। हामी एउटा भनिन्छ नि प्रहरी चाहिँ के अरे नागरिकहरू वर्दी बिनाका प्रहरी हुन् भनेर हो, त्यो मानेमा हामी प्रहरी प्रशासन अदालतलाई सहयोग गरिरहेका छौँ। सबै प्रहरी र प्रशासनले एउटा के चाहिँ बुझ्नु पर्यो भने कस्ता कस्ता अपराधीलाई सलाम ठोकेर राख्नु भएको छ उहाँहरूले है। यहाँबाट हामीले भन्नुपर्ने कुरा अर्को कुरा के हुन्छ भने 20,000को हतियार प्रधानमन्त्री त यसै पनि हो होइन। अब गृहमन्त्रीजी हुनुहुन्छ, सन्दीपको जस्तै एउटा केस भोगेर आउनु भएको छ उहाँले। उहाँलाई फसाइएकै कारणले आज हामी जनता जाग्नाले नै गृहमन्त्री बनाउन सफल भयौँ। उहाँले अहिलेसम्म देशलाई घाटा लगाउनु भएको छैन नि। अब उहाँले हिजोको आफ्नोलाई परेको वेदना र पीडा पनि बुझ्नु पर्यो ठाउँमा भएका बेलामा। र जसरी रविको लागि जनताले साथ दिएका थियौँ, किन हामी सन्दीपको लागि चाहिँ त्यसरी जनता जागेका छैनौँ? क्यानका पदाधिकारीहरूले, खेलकुद मन्त्रीले, प्रधानमन्त्रीले मिलेर अनि
दिदी, अर्को कुरा, अदालतमा विचाराधीन रहेको मुद्दा तपाईँहरूलाई अझ अदालतप्रति विश्वास छ कि छैन?
हजुर होइन, विश्वास यो मानेमा छ, हामीले जानेका कुरा लुकाउनु हुँदैन। अदालतलाई हामीले सहयोग गरिरहेका छौँ। विचाराधीन भएकै बेला जनता बोल्ने हो, फैसला गरिसकेपछि के बोल्ने त होइन? फैसला गरेपछि जेल हाल्यो भने हामी ढुक्क परेर बस्ने। त्यही भएर न्यायाधीशलाई भनेका छौँ नि, यति धेरै यस्ता खालका चाहिँ बनावटी काण्डहरू छन्, हामीले भनेको आवाज पनि सुनेर सन्दिपलाई बचाउने काम गरिदिनुहोस्, अनि जनता तपाईँको साथमा छौँ। आज हामी नारा जुलुस पनि गर्छौँ एकछिन, हेर्नुहोस् है साथीभाइ। जनता जब सन्दिपलाई बचाएर न्यायाधीशले देशको हितमा काम गर्नुहुन्छ नि, त्यो बेला न्यायाधीशलाई हामी सम्मान गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ, जनता त्यो बेला साथमा छौँ। प्रहरीलाई पनि भनेका छौँ हामीले हाम्रो नारामा, दोषीलाई चाहिँ छुन, निर्दोषलाई निकाल्देऊ अनि हाम्रो तिम्रो साथमा छौँ है। दोषीलाई चाहिँ बाहिर छोड्ने, मनपरी गर्न छोडिदिने, जोसुकै बनावटी काण्ड गर्न छोडिदिने, दोषी अनुराधालाई लुकाएर राख्ने। अनुराधा दोषी हो यहाँको फेरि प्रमुख, हेर्नुहोस् है। उनीहरू बाहिर मजाले चाहिँ नेपालको एउटा धरोहर लडाइयो भनेर छाती फुलाएर बेलायततिर भ्रमणमा डुल्ने, कस्तो काण्ड मच्चा छ भने अनुराधाले ट्याक्कै सन्दीप थुन्ने बेलायत गएकी छिन्। यो सबै बनावटी काण्ड हो, हेर्नुहोस् है। त्यो देखाइदिएको म थिइनँ भन्ने बनाएर हो। यसो यसो गर्ने तिनलाई छुनुहोस् न त प्रहरीले, अनि हामी प्रहरीको साथमा हुन्छौँ भनेर।
यो निकै सेन्सिटिभ केस हो, नाबालिगमाथि बलात्कारको आरोप र भनिएको छ नि त, मुद्दाको ऊ त त्यही छ नि त शीर्षक।
नाबालिग के आधारमा भन्नुभयो हो? यही छ। जब नाबालिग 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 भनिएको छ नि माइती नेपालले, त्यही हो षड्यन्त्र, एक नम्बरमा षड्यन्त्र त्यसैले खुलाएको छ।
हजुर, यदि त्यसो हो भने त तपाईँहरूले अहिले दिएको दबाबले फेरि गलत नजिर बन्ला नि, नजिर बस्ला नि।
हाम्रो देशका लागि के सही के गलत भनेर हामी छुट्याउँछौँ, विदेशी नागरिक अनुराधाले छुट्याउने होइन कि देशका लागि के सही छ भनेर हामीले गर्ने कि उनले गर्ने निर्णय भन्नुहोस् त। अनि हाम्रो देश बचाउँदैछौँ हामी, मेरो व्यक्तिगत मेरो छोरो बचाइदेऊ मेरो भाइ बचाइदेऊ भनेको छ र हामीले छैन नि त। हामी नखाइ नलाई यसरी आउँदैछौँ यहाँ हाम्रो धरोहर बचाउनका लागि। उनीहरू यही काण्डबाट पैसा कमाएर नेपाल सरकारको खर्चमा नौटङ्की युवतीहरू लगेर पालेर बसेका छन्। अब त हामी के माग गर्छौँ, सबैजना भएर गृह मन्त्रालयमा गएर माइती नेपालको खारेजीको उजुर हाल्छौँ हामी। हेर्नुहोस्, भोलि नै जाउँ है सबैजना है। माइती नेपाल जसको दर्ता नै विदेशी नागरिकको हातबाट दर्ता भएको छ, हेर्नुहोस् है, जसले नेपालको हितमा काम गरेको छैन भन्ने धेरै कुरा पोल खुलिसके। अब गृह मन्त्रालयबाट कि माइती नेपाल बन्द गर, कि महिला बालबालिका आयोग र महिला आयोग, महिला बालबालिका मन्त्रालय र महिला आयोग बन्द गरोस्। किन पाल्ने? यहाँ देशको बजेटले खर्च धान्न नसकेको अवस्थामा महिला बालबालिका मन्त्रालयले काम गर्दैन, महिला आयोगले काम गर्दैन र यो चाहिँ इन्डियन नागरिकलाई यहाँ आएर काम गर्नुपर्छ महिलाका लागि भने कि यी मन्त्रालय बन्द गरिदेऊ, महिला आयोग बन्द गरिदेऊ। होइन भने माइती नेपालको काम छैन। हाम्रो प्रहरी छ, प्रशासन छ, अदालत छ, जे अन्यायमा परे पनि कानुन हाम्रै पल्टाउने हो होइन। अरूले तानाबाना बुनी बुनी हाम्रा धरोहर लडाउनका लागि त्यो आइएनजिओ पाल्नु पर्दैन। हामी त्यो निवेदन हाल्छौँ भोलि गृह मन्त्रालयमा। हेर्नुहोस्
अर्को प्रश्न, जेलभित्र रहेका सन्दीपले क्रिकेट त खेल्न पाउँदैनन्, तर तपाईँले ब्याट उपहार लिएर आउनु भएको छ, यो चाहिँ किन होला?
एकदम
हेलो,
तिमीले यसैमा भविष्य बिताउनु पर्छ, हतोत्साही कति पनि नबन।
त्यहाँ लेफ्टमा हेर त भिड छ होला नि।
अब तिमीले देखाउनु पर्छ है। यो भनेको एउटा सन्दीपको भाग्य पनि के हो भने नि, हिजोसम्म उनले गरेको योगदान हामीले बुझेनछौँ कि देशमा कसै जनतालाई थाहा भएनछ। जुन बेला उनलाई पर्यो नि त्यो बेला हामीलाई बल्ल पीडा परेको हामीले थाहा पायौँ कि हिजो हामीले उनले अन्तर्राष्ट्रिय ठुल्ठुला गेम जितेका बेलामा यस्ता लगेर एयरपोर्टमा गइदिएका भए उनलाई अर्कै हौसला मिल्थ्यो होला। अब डिप्रेसिभ नै बनाएर निकाल्ने नियत छ हेर्नुहोस् है। निस्किन त निस्किनुपर्छ, सन्दीप थुन्यो भने त आगो लाग्छ देशमा, अर्कै हुन्छ हेर्नु, कारागार पनि फुट्छन् हेर्नुहोस्, अदालतबाटै आदेश त्यो आएछ भने। तर हामीले साथीभाइले हाम्रो खेलाडी भनेर भेट्न नपाउने, न्यायाधीश पनि आएर भेट्नुपर्छ यहाँ सन्दीपलाई हेर्नुहोस्, प्रधानमन्त्री आएर भेट्नुपर्छ सन्दीपलाई। हिजो उनीहरूका देशको नाम राखिदिएको होइन सन्दीपले, शेरबहादुर देउवाको प्रचण्डको देशको नाम सन्दीपले भत्काइदिएको हो र यिनले भत्काएको होइन। यति दुःख गरेर एउटा देशको नाम राखिदिने खेलाडीलाई भेट्न नदिने हामी जनता आउँदाखेरि। जाउँ भोलि गृह मन्त्रालयमा जाने हो कि निकाल कि हामीलाई जान देऊ भनेर गृह मन्त्रालयमा जाने।
सिंहदरबार जानलाई सहज।